ल ए भाइ यहाँबाट हाम फाल्न लाग्छ है। आमा खतरा गहिरो छ त यहाँबाट त। कस्तो 2-3 दिन भयो है, 2-3 दिन भयो पानी नपरेको, कस्तो गर्मी बढेछ क्या पोखरामा पनि। सो गाइज ल आज चाहिँ म चाहिँ स्विमिङ गर्न जान लाग्यो है। अब कता जाने भन्ने कुरा अलिक फिक्स चाहिँ भएको छैन, अब एक्लै निस्केको। गर्मी गर्मी नै भयो होइन, अनि अब धेरै भयो नि त भ्लगहरू पनि नबनाएको। सो आज चाहिँ यसो भ्लग पनि बनाऊँ हल्का, अनि नेचुरल स्विमिङ पुलतिर स्विमिङ गर्न पनि जाऊँ भनेर सोचेको छु है। सो हेरौँ कस्तो हुन्छ है। अब आज चाहिँ घाम चाहिँ मजाले लागेछ क्या, यो पानी त नपर्दै त हुन्थ्यो है, पानी पर्दै भने फेरि अन्त पानी पर्दै पनि केही छैन, रेनकोट लिइसक्यो अरे होइन, टेन्सनै छैन क्या। सो गाइस त्यही हो, आज चाहिँ अब यता पामी साइडतिर जाने सोचिरहेको छु, हेरौँ होइन कता पुग्छ है। अनि अब राइडमा ननिस्केको पनि धेरै भयो।
I got tough skin. I got tough skin. I got tough skin. I got tough skin. I got tough skin.
यो कुन बजार आयो यो? यो बजारको नाम चाहिँ थाहा भएन है। ए लोरुक।
लौरुक रे, लौरुक बजार। पामेबाट पनि सिधा स्ट्रेट। कति टाइम लाग्दो रहेछ यहाँबाट। यहाँबाट चाहिँ अफरोड सुरु होला सायद।
I got tough skin. I got tough skin.
रहेछ क्या खोला है। अहिले चाहिँ ठिक्क रहेछ खोला चाहिँ, पानी नि अब बाढी साडी आएको छैन नि त, सफा छ पानी चाहिँ। यही हो अनि घाँटीसिनाको बजार। अब यहाँबाट चाहिँ केटाहरू पुरा स्विमिङ गरेर अवस्था छ सबैजना। ल घाँटीसिना आइपुग्यो। आम्मो धमिलो रहेछ त पानी त, ए समिलो छ सन्त। लगाइ चाहिँ यहाँ त खरबुजा पनि लिएर आएछ केटाहरूले। लगाइ चाहिँ म अहिले चाहिँ यहाँ घाँटीसिना आइपुग्यो। मान्छेहरू आउँदैछ है। अब 3 बज्यो, ए 3:30 भयो, 3:30 भयो। अनि यो पुल रहेछ, अनि स्विमिङ गर्दैछ एकजना साथी, साथी भन्दा पनि एकजना अब भाइ होला। र चाहिँ दामी रहेछ कि त्यस खतरा लाग्यो मलाई चाहिँ। घाम पनि गइसकेको छ है, नत्र ठ्याक्कै यहाँ माथि घाम हुँदाखेरि दामी हुन्छ होला क्या, यहाँ न्यानो हुन्छ। घाम हुँदाखेरि घाम गइसकेको छ, तैपनि अब स्विमिङ गर्छु। माथितिर पनि खेल्दैछ, स्विमिङ गर्दैछ केटाहरू। यहाँबाट पानीको पाइप लगेको रहेछ है। मलाई अस्ति नै पहिल्यैदेखि नै यहाँ आउन मन लाग्यो। र चाहिँ मजाको खतरा छ क्या यहाँ। ल ए गाइस, अब म चाहिँ स्विमिङ गर्छु ल है। दामी रहेछ ठाउँ चाहिँ, तपाईँहरू पनि आउनु होला। यहाँ बहिनीहरू नै आएको रहेछ। कस्तो हरियाली क्या दामी है। पानी त डेन्जर चिसो होला है, चिसो होला नि। घाम गयो कि है, ठ्याक्कै घामै यहाँ माथि। हजुर घामै यहाँ हुँदाखेरि आउनु पर्ने, ढिलो भयो। 12-1 बजी ठिक्क हुन्छ क्या है।
कोसीमा माछा मार्दा मार्दा त्यत्तिकै मान्छे रम्मा।
कोसीमा माछा मार्दा मार्दा त्यत्तिकै मान्छे रम्मा।
ल भाइ यहाँबाट हाम फाल्न लाग्छ है। आमा खतरा गहिरो छ त यहाँबाट। जाने ल, रेडी 1 2 3 ल। आमा खतरा हान्थ्यो यार, अझै उल्टी हानिदिनु पर्ने क्या है, तलबाट खिच्नुपर्छ, दामी आउँछ त नि। लगाइ जाउँ है तपाईँहरू पनि। वा माथिसम्म छ यहाँदेखि माथिबाट उहाँ तलसम्म छ क्या मान्छेहरू त। कति कति पारी नि। फुल चाहिँ दामी फुल रहेछ यहाँ चाहिँ, कस्तो दामी फुल क्या लगाएको अरे, गुलाब पनि रहेछ है। तर यो घरमाथि चाहिँ यो पानीको फुवारो चाहिँ पानीको फुवारो लगाएको चाहिँ खतरा लाग्यो यस गर्मीको सिजनमा चाहिँ। यो टिनको छानामाथि पानी लगायो भने चाहिँ शीतल हुन्छ नि त, कस्तो दामी रहेछ। यो झुलुङ्गे पुल नि रहेछ है। फोटोसोटो खिच्यो अनि अब चिया खाएर जानु पर्दैन। मान्छेहरू टन्नै आउँदैछ है केटाहरू, ट्याक्सी पनि आउँदो रहेछ है, चौतारा पनि बनाउने रहेछ यहाँ, चौतारा चौतारो भन्छ है, चौतारा भन्छ है। दामी रहेछ यहाँ बस्नलाई। सो गाइस त्यही हो। अब यहाँ माछा मार्ने ढडिया बनाउनु भएको रहेछ यहाँ दाइले, एउटा दाइले। ल गाइस अब त्यही हो, मजा आयो जस स्विमिङ गर्न। सो तपाईँहरू पनि आउनु होला, बस पनि आउँदो रहेछ है, बस आउँदैछ त पोखराबाट, लेक साइडबाट टक्क बस आउँदो रहेछ। ल गाइस यहाँबाट चाहिँ पञ्चसे भन्ज्याङ भदौरे जाने बाटो यहाँबाट पनि जाँदो रहेछ। टक्क घाम चाहिँ डाँडामाथि पुग्यो। यहाँ चाहिँ धेरै घाम नलाग्दो रहेछ क्या, जस मान्छेहरू कति कति बाइक र गाडी स्कुटर कति कति माथिसम्म छ, तलैसम्म छ, वा उता सम्म कति कति है, टन्न रहेछ मान्छे त। स्विमिङ गर्न पनि मजा आयो है। सो ल अब चाहिँ निस्किन लाग्यो घरतिर। स्विमिङ गरियो है, दामी रहेछ त्यस, कस्तो हरियाली क्या आनन्द। ए बाटोभरि स्कुटर र बाइकै बाइक छ क्या, कति कति कटेजहरू पनि रहेछ है, नयाँ नयाँ खोलेको, दामी दामी रहेछ घाँटी छिन। सो तपाईँहरू पनि आउनु होला, खोलाइभरि मान्छे मान्छे छ कि। ओ भो शरणकोट पनि देख्दो रहेछ त्यहाँबाट, माथि डाँडामा शरणकोट डाँडा भ्यू चाहिँ दामी देखेछ यहाँबाट। आमामा कस्तो बवाल देखेछ। ल गाइस मेरो चाहिँ भ्लग चाहिँ यतै हेर्नुहुन्छ होला है। सो कस्तो लाग्नुभयो तपाईँहरूलाई भिडियो फेरि कमेन्ट गर्नु होला। हल्का बिच बिचतिर अफ रोड पनि छ कि फेरि, त्यति साह्रो अप्ठ्यारो त छैन अफ रोड त फेरि, जे सजिलो यतिको त। गाउँहरू पनि कस्तो मजाको रहेछ। त्यो हेरौँ न पुलबाट कस्तो देख्दो रहेछ है। यताबाट भ्यू तामे बजार लेक साइड पनि देख्दो रहेछ थोरै। यो प्याराग्लाइडिङ पहिला यहाँ प्याराग्लाइडिङ उडाउँथ्यो नि त, यहाँ आएर बस्थ्यो क्या। त्यहाँ लेक साइडको भ्यू पनि देख्दो रहेछ यहाँ हल्का। हो दामी छ जस। यो सबै पहिला त ताल थियो होला क्या माथिसम्म है, र खेत बनाइछ अहिले त भरेछ। ल गाइस त्यही हो, यसो भ्यू देखाउन आएको साथीहरूलाई। डगी त खतरा स्टाइल लगायो टोपी त यार, घामको लागि के खतरा लगाइदिएको रहेछ त टोपी, टुक्को पप्पीलाई के टोपी लगाइदिएको रहेछ, तर्सिरहेको क्या मेरो। सही हो जस आइडिया चाहिँ। ल गाइस लेक साइडतिर मोमो आउँदैछ है। आम्मो कत्रो मोटो मोटो हो भने भैँसी नि, डेन्जर मोटो मोटो छ त भनेको। घाँटी छिनाबाट मोमो आउँदैछ है गाइस, बफ कसलाई मनपर्छ बफ सुकुटी ए हर्स घोडा, घोडा कि खच्चर हो भने। साइक्लिङ गर्नेहरू आउँदैछ। डेन्जर खतरा खतरा मोटर छ त भैँसी त। यस्तो छ लेक साइडको चहल पहल। अब इभिनिङ हुन लाग्यो, बेलुकातिर त फेरि खतरा हुन्छ नि त फेरि लेक साइडमा। भरि एक्सट्रिमको प्रचार मात्रै छ के, पोस्टर मात्रै छ, ब्यानर ऊ मात्रै हेर्नु न। तर यो खासै राम्रो चिज त होइन यो एक्सट्रिम भन्ने नै। सो योभन्दा बरु नेचुरल जुसहरू, योभन्दा कोदोको छ्याङ खानु बेस्ट हो, राम्रो हो। यस्तो एक्सट्रिम सेक्सट्रिम भन्नेहरू खान खासै राम्रो होइन स्वास्थ्यको लागि। एनर्जी ड्रिङ्क भन्छ नि, एनर्जी दिँदैन यसले, कति चिनी हालेको हुन्छ है, कति सुगर कति हुन्छ, सुगर मात्रै हुन्छ यो, खासै राम्रो चिज त होइन। के साह्रो हतार भएको यसलाई, अनि रङ साइडबाट ओभरटेक हान्छ यार। यसलाई के हो, गुले च्यापे के हो भने। सबैलाई हतार छ हो जिन्दगीमा यार, हतारै हतार छ अनि त्यो खतरा खतरा चलाउँछ है नेपालमा राइडरहरू, खतरा खतरा छन् त।